हुन्छ, सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह, हालेलुया, प्रभुलाई धन्यवाद होस्।
जय मसीह।
तपाईँहरूले यहाँ देख्नुहुँदैछ है, म चाहिँ लाइफमा 33 इयर पुगेँ, फर्स्ट टाइम यसरी खेतबारीमा खुट्टा हाल्दैछु है। किनभने हाम्रो चाहिँ धान रोपनी कटनीहरू हुँदैन, हामीलाई केही थाहा छैन यसको बारेमा। अनि पहिलोचोटि म यहाँ आइरहेको छु, प्रभुलाई धन्यवाद होस् यो मौकाको लागि पनि। हामीले चाहिँ ठुल्ठुलो ठाउँमा, स्टेजमा या दामी दामी जग्गामा जाँदा मात्रै प्रभुलाई महिमा धन्यवाद होइन, तर यस्तो हिलोमा आउँदा पनि प्रभुलाई धन्यवाद दिने हृदय हुन्छ। आमेन।
आमेन।
किनभने यो पनि सबै परमेश्वरले बनाएको कुराहरू हो। अनि परमेश्वरले बनाएको थोकमा चाहिँ नि हामीलाई एकदमै आनन्दित आउँछ। हालेलुया। अनि जसरी हाम्रो पास्टर आमाले भन्नुहुँदै थियो, पानीको महत्त्व चाहिँ एकदमै ज्यादा छ। अनि यहाँ हेरिरहेको थिएँ, पानी एकदमै बाल्टी बाल्टी राखेर यहाँ ग्याच ग्याच हेर्न सक्नुहुन्छ है। अनि यो पानी ग्याच ग्याच यस्तो भएर चाहिँ मल यसरी बिउ उखाल्दो रहेछ, जो मैले फर्स्ट टाइम मेरो लाइफको एक्सपिरियन्स हो। अनि हामीले बाइबलमा हेर्छौँ भने उत्पत्तिको पुस्तकमा पनि हेर्दै गर्दा परमेश्वरले चाहिँ परमेश्वरको आत्मा चाहिँ नि पानीमाथि उहाँ भ्रमण गरिरहनु भएको थियो। आमेन। अनि पानीले चाहिँ अर्को कुरा के पनि बुझाउँछ भने पवित्र आत्मा। हालेलुया। पवित्र आत्मालाई पनि बुझाउँछ। अनि हामी जस्तो जस्तो कन्सर्टतिर जाउँ या ठुल्ठुलो सेवाकाई गरौँ या प्रभुको काम गरौँ, जे जे गरौँ, तर परमेश्वरको आत्माको प्रेजेन्स या परमेश्वरको आत्मा छैन भने चाहिँ त्यो सबै कुरो चाहिँ अनसक्सेस हुन्छ है। त्यो चाहिँ हामीले वर्ल्डली काम गरेको हुन्छ, स्पिरिचुअली हाम्रो जीवनमा काम हुनै सक्दैन। त्यसले गर्दा पानीको महत्त्व चाहिँ बहुत जरुरी छ प्रिय मण्डली। अनि आज बिना पानीको चाहिँ प्रभुको वचनले भन्छ कि यो जति पनि के छ, फसल प्रशस्तै छ, खेतालाको कमी छ। अनि त्यो खेतालाको लागि पनि परमेश्वरको आत्मामा हुनेले मात्रै खेताला गर्नु सक्छ प्रिय मण्डली। जो व्यक्तिको जीवनमा चाहिँ परमेश्वरको स्पिरिट छैन, पवित्र आत्मामा चल्दैन, जसको जीवनमा चाहिँ परमेश्वरको आत्मा छैन नि, उनीहरूले चाहिँ भन्छ कि म यो गर्छु, म त्यो गर्छु है, विदेशमा सेवाकाई गर्दै गर्दा म गाउँमा गएर यो गर्छु भन्छ, गाउँमा सेवाकाई गर्दा म विदेशमा यो गर्छु भन्छ। तर त्यहाँनिर परमेश्वरको आत्मामा उनीहरू नचलेको कारणले गर्दा उनीहरू गाउँमा जाओस् या विदेशमा जाओस् केही पनि गर्नु सक्दैन प्रिय मण्डली। तर जब परमेश्वरको आत्मा तपाईँ अनि ममा हुन्छ नि, हामी जहाँ जस्तो अवस्थामा पनि काम गर्न सक्छौँ। हालेलुया। त्यसले गर्दा यो पानी चाहिँ परमेश्वरको आत्मा हो। अनि त्यो आत्माले त आज तपाईँ अनि हामीलाई काम गर्न जरुरी हुन्छ हाम्रो जीवनमा, हाम्रो सेवाकाईमा, हाम्रो मिनिस्ट्रीमा, हाम्रो जुनै पनि क्षेत्र होस्। अनि यो पानीको चाहिँ भूमिका धेरै ठुलो छ प्रिय मण्डली। हुन्छ, सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको।